रूपं विभुं व्यापकं ब्रह्ममेव निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमां सभासं भजेऽहं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे मन्नगभूषणं मृगमधं वन्दे नामपतिम्। आदौ रामतपोवनादिगमनं हत्वा मृगाकाञ्चनं कहाँ 17 हुन्छ? ॐ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ॐ श्रीकृष्णाय परमात्मने नमः। र अब आज यो बिहान अलिकति खै यो धुम्म परिरहेको छ, सायद अब पानी पर्न होला। एकछिन अगाडि नै पानी परेको थियो। 2078 साल आषाढको 12 गते शनिबारको दिन है पूजापाठ सिद्ध्याएर म पनि अब एउटा भगवत गीता पढौँ भनेर चाहिँ लागेको छु। र भगवत गीताको 15वटा अध्याय मैले पढिसकेको छु र आज 16औँ अध्याय, जसको नाम छ के नाम छ यसको, दैवासुर सम्पद्विभाग योग नामको 16औँ अध्याय आज पढिन्छ है। यसमा के रहेछ त सुनौ। भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ, यसमा दिव्य ज्ञान दिनुभएको छ। र 16औँ अध्यायको ज्ञान हामी श्रवण गरौँ, मनन गरौँ र परम गति प्राप्त गरौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, निर्भय हुनु, अन्तःकरण अर्थात् मनको पूर्ण निर्मलता, तत्त्वज्ञानको लागि ध्यान योगमा निरन्तर दृढ स्थिति र सात्विक दान, इन्द्रियको नियन्त्रण अर्थात् इन्द्रिय निग्रह, माता पिता आचार्य तथा गुरुजनको आदर सत्कार सम्मान र यज्ञ पूजा तथा अग्निहोत्र आदि उत्तम कर्मको आचरण एवं वेद शास्त्रको पठन पाठन तथा ज्ञानको प्रचार प्रसार, ईश्वरको आदेशलाई पालन गर्नु, उहाँको नाम र गुणको भजन कीर्तन गर्नु, ब्रह्मचर्य स्वधर्म पालनको लागि कष्ट भए पनि सहन गर्नु, शरीर तथा इन्द्रियसहित अन्तःकरणको सरलता तथा सधैँ सबैमा समभाव हुनुपर्छ है भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, मन वाणी र शरीरले कुनै पनि प्रकारको कुनै पनि किसिमको कष्ट कसैलाई नदिनु, मधुर यथार्थ र प्रिय वचन बोल्नु, यदि कसैले आफ्नो अपकार गर्यो भने पनि क्रोधको उत्पन्न नहुनु, यदि क्रोध उत्पन्न भए पनि आफैमा क्रोधलाई नियन्त्रण गर्नु, कर्मको कर्तापनको अभिमान र अहङ्कारको त्याग गर्नु, अन्तःकरणको उपरति अर्थात् चित्तको चञ्चलताको अभाव हुनु, कसैको पनि निन्दा नगर्नु, सबै भूत प्राणीमा हेतुरहित दया हुनु, इन्द्रियको विषयको साथ संयोग भएमा पनि त्यो संयोगमा आसक्ति नहुनु, कोमलता, समाज, लोक र शास्त्र विरुद्धको कार्य तथा आचरण नगर्नु, व्यर्थको लज्जा, व्यर्थको सोच मनमा उत्पन्न नहुनु, आसक्तिको कुनै पनि वस्तु प्राप्त गर्ने कुनै साधनको चेष्टा नहुनु, तर निरासक्त भएर काम गर्नु। त्यो गर्दा तिमीले पुण्य कमाउनेछौ अर्जुन भनेर श्रीकृष्णले भन्नुहुन्छ। फेरि के भन्नुहुन्छ, तेज, क्षमा, धैर्य, शारीरिक तथा मानसिक शुद्धि अर्थात् श्रेष्ठताको अभिमानको अभाव, दम्भाचरणको अभाव, कुनै पनि प्राणीलाई कुनै पनि प्रकारले पनि दुःख नदिनु, क्षमाभाव हुनु, मन वाणी आदिमा सरलता हुनु, ईश्वरप्रति श्रद्धाभक्ति, माता पिता आचार्य र गुरुको सेवा, बाह्य तथा आन्तरिक शुद्धि, सत्यतापूर्वक बोल्नु, मधुर वचन बोल्नु, शुद्ध व्यवहारद्वारा द्रव्यमा शुद्धि, द्रव्यमा अन्नको आहार सात्विक हुनु तथा सत्य व्यवहारको आचरण र जल आदि वस्तुद्वारा हुने शरीरको शुद्धिलाई बाह्य शुद्धि भनिन्छ। र त्यस्तै राग, द्वेष, छल, कपट आदि विकारको नाश भएर मन, चित्त तथा अन्तःकरण र निष्कलङ्क हुनुलाई आन्तरिक अर्थात् भित्रको शुद्धि भनिन्छ। अन्तःकरणको स्थिरता, मन, इन्द्रियसहित शरीरको निग्रह गर्नु, मनमा कसैलाई न मित्रभाव राख्नु न शत्रुभाव नै राख्नु, अर्थात् सबै मनुष्य लगायत सम्पूर्ण प्राणीमा समभाव हुनु, आफ्नो कार्य, आफ्नो कार्यक्षमता, समाजको विकास र उन्नतिको लागि उत्कृष्ट कार्य भएको भए पनि अभिमानको अभाव हुनु, यस्तो लक्षण हुने मनुष्यलाई श्रेष्ठ मनुष्य भनिन्छ। यस्तो गुण हुनु तथा लक्षण हुने सबै मनुष्य दैवी गुण तथा दैवी स्वभावलाई नै आफूमा धारण गरेको र दैवी गुण सम्पन्न भएको श्रेष्ठ मनुष्य हो भनेर जान्नुपर्छ र यो गुण हुनु पनि श्रेष्ठ मनुष्यको लक्षण हो। यही गुण भएको मनुष्यलाई दैवी गुण सम्पन्न मनुष्य भनिन्छ। हे पार्थ, अहंकार, घमण्ड, अभिमान, ईर्ष्या, वचनमा क्रोध, निर्मम तथा कठोरता तथा अज्ञानता पनि जिद्दीपन हुनु, यी सबै गुणलाई आसुरी गुण भनिन्छ, असुरी स्वभाव भनिन्छ। यस्तो गुण भएको मनुष्यलाई कसैले पनि मन पराउँदैन। दैवी स्वभाव तथा दैवी गुण सम्पन्न भएको मनुष्यलाई आफ्नो सात्विक भोजन, आफ्नो सात्विक भोजन अनुसारको आचरण र आफ्नो आचरण अनुसारको स्वभाव र कर्मको कर्मफल प्राप्त हुन्छ। दैवी स्वभाव प्राप्त भएको र दैवी गुण सम्पन्न भएको मनुष्यले आफ्नो कर्म निरासक्त भएर गर्छन्। यो कर्म विधान हो। त्यही निरासक्त कर्मद्वारा नै मनुष्यले मोक्ष प्राप्त गर्न सक्छ। मोक्ष पनि कर्मको विधान नै हो। तामसी भोजन अनुसारको आचरण, आचरण अनुसार नै कर्मको फल प्राप्त हुन्छ। तामसी भोजन अनुसार नै असुरी स्वभाव प्राप्त हुन्छ। असुरी स्वभाव भएको मनुष्यले निरासक्त कर्म गर्नै सक्दैन। तामसी भोजन, तामसी आचरण र कर्म अनुसार नै आसुरी गुण प्राप्त हुन्छ। त्यही आसुरी स्वभाव अर्थात् गुणद्वारा नै मनुष्यलाई कर्म बन्धनमा बाँधेको हुन्छ। अर्थात् तामसी भोजन, तामसी आचरणको कारणले नै मनुष्यमा आसक्ति प्राप्त हुन्छ। काम वासनामा लिप्त हुनु पनि आसक्ति हो। काम वासनामा लिप्त हुने गुण नै असुरी गुण हो। त्यसैले हे अर्जुन, तिमीले शोक र चिन्ता नगर, किनकि तिमीले आफूलाई चिन। तिमी आफै दैवी गुण अर्थात् दैवी स्वभावलाई लिएर उत्पन्न भएका छौ, किन बेकारको चिन्ता गर्छौ भनेर भन्नुहुन्छ। फेरि सम्झाउनुहुन्छ, हे अर्जुन, यस लोकमा भूतको अर्थात् सृष्टि अवयव संसार संरचनामा मनुष्य समुदायहरू पनि दुई प्रकारका छन्। एक त दैवी स्वभाव भएको र दोस्रो आसुरी स्वभाव भएको। ती दुवैको गुणबारे दैवी गुण भएको मनुष्यको बारेमा मैले माथि भने। अब तिमीलाई आसुरी गुण भएको मनुष्यको समुदायको बारेमा बताउँछु भन्नुहुन्छ। आसुर स्वभाव भएको मनुष्यले आफ्नो धर्म के हो, कर्मफल के हो, मोक्ष के हो, प्रवृत्ति र निवृत्ति के हो भन्ने यी सबै विधानको बारेमा केही जानेको हुँदैन। यसैले अज्ञानको कारणले असुरी स्वभाव भएको मनुष्यको न त बाह्य शुद्धि हुन्छ न त आन्तरिक शुद्धि नै हुन्छ। सधैँ आसक्तिमा लीन हुने भएको हुनाले असुरी आचरण भएको मनुष्यले कहिल्यै पनि श्रेष्ठ आचरण गर्न सक्दैनन्, सत्य भाषण गर्न सक्दैनन्, किनकि यो उनीहरूको आफ्नै गुण हो। मान्छेले गुण अनुसार काम गर्छ नि त। आसुरी स्वभाव भएको मनुष्य सधैँ विषय वासनामा लिप्त हुन्छ। आफ्नो विषय वासनामा लिप्त हुने असुर गुण भएको मनुष्यले आफ्नो विषय वासना पुरा नभए क्रोध उत्पन्न हुन्छ। क्रोधको कारण नीच कर्म गर्नु पुग्छ। नीच कर्म शास्त्र विरुद्ध र समाज विरुद्ध हुन्छ। त्यस्तो नीच कर्मको कारण उसले आफ्नो जीवन आश्रय रहित बनाएको हुन्छ। नीच कर्म आफ्नो तामसी भोजनद्वारा प्राप्त हुने तामसी गुणको कारण उत्पन्न हुन्छ र जुन तामसी गुणको कारण असुरले शास्त्र विरुद्धको कार्य गरेको हुन्छ। उसको वचन सधैँ असत्य, झुटो, कपटी हुन्छ। आफू नै सत्य भएको, अरू सबै झुटो भएको र चेतन सत्तालाई सधैँ अस्वीकार गरेको हुन्छ। सांसारिक मोहमा लिप्त हुन्छ। स्त्रीलाई भोगको रूपमा लिन्छ। काम वासनामै आफ्नो जीवन स्थिर भएको र काम वासना नै शाश्वत आनन्द भएको सोच राखेको हुनाले सधैँ काम वासनामा लिप्त भएर कार्य गरेको हुन्छ। असुरी स्वभाव भएको पुरुष स्त्रीहरूसँग आफ्नो शारीरिक संयोगबाट मात्र केही क्षणको लागि सन्तुष्टि प्राप्त त हुन्छ, फेरि केही क्षणमै अत्यधिक मात्रामा उत्पन्न हुने काम वासना यदि पुरा नभएको अवस्थामा क्रोध उत्पन्न हुन्छ। क्रोधको कारण बुद्धि नष्ट हुन्छ।
अनि बुद्धि नष्ट भएपछि कार्य असुरी र आचरण असुरी बन्न पुग्छ। काम वासनामा लिप्त भएको मनुष्य असुरी स्वभावका मनुष्य हुन्। यस्तो मनुष्यको उद्देश्य केवल काम वासनालाई नै प्राप्त गर्नु हो र काम वासनामा लिप्त हुनु नै हो। यही नै असुरी गुणको लक्षण हो भनेर भगवान श्रीकृष्णले बताउनुहुन्छ। फेरि भन्नुहुन्छ, काम वासना सत्य हो भन्ने यस मिथ्या ज्ञानलाई अवलम्बन गरेको जुन मनुष्यको सात्विक स्वभाव नष्ट भएको छ तथा काम वासनाको कारण जुन मनुष्यको बुद्धि मन्द भएको हुन्छ, त्यस्तो मनुष्यले सधैँ सबैको मनुष्यको अपकार अथवा कुभलो गर्ने गरेका हुन्छन्। आसुरी गुण भएको क्रूरकर्मी मनुष्य केवल आफ्नो अनमोल मनुष्य जन्मलाई नाशको लागि मात्र समर्थ भएको हुन्छ। फेरि भन्नुहुन्छ, दम्भ, मान र मदले युक्त भएको मनुष्य कुनै पनि प्रकारले पूर्ण नहुने इच्छा तथा कामनाको आश्रय लिएर अज्ञानको कारणले मिथ्या सिद्धान्तलाई ग्रहण गरेर र भ्रष्ट तथा नीच व्यवहार तथा आचरणलाई धारण गरेर आफ्नो काल्पनिक संसारमा परिभ्रमण गरिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्। आसुरी गुण भएको मनुष्य मृत्यु पर्यन्त रहने असङ्ख्य चिन्ताको आश्रय लिने तथा विषय भोगलाई भोग्नको लागि सधैँ तत्पर र इच्छुक रहेको हुन्छ। यही विषय भोग नै उसको लागि सुख हो, अरू कुनै सुख नै हुँदैन भनेर भ्रमलाई नै सत्यता मानेको हुन्छ। फेरि सम्झाउनुहुन्छ, आसक्तिमा लिप्त हुने मनुष्य आशाको कैयौँ विधिमा बाँधिएको हुन्छ। आसक्तिमा लीन हुने मनुष्य काम क्रोधको परायण भएर विषयभोगको लागि अन्यायपूर्वक धन तथा द्रव्य आदि पदार्थको सङ्ग्रह गर्ने कोसिस तथा चेष्टा गरेका हुन्छन्। अब फेरि 13, 14, 15, 16 चाहिँ के सम्झाउनुहुन्छ भन्दाखेरि, धन द्रव्य आदि पदार्थको सङ्ग्रह गर्न चाहने मनुष्यले यदि धन या द्रव्य प्राप्त गरेपछि यस्तो सोचेको हुन्छ कि मैले आज यी सबै धन तथा द्रव्य प्राप्त गरेको छु र अब यही धन तथा द्रव्यबाट नै मेरो सम्पूर्ण मनोरथहरू पुरा हुनेछन्। मसँग यति धन तथा द्रव्य छ कि अरू पनि धन तथा द्रव्य आदि हुनेछ। यही सोचसँगै आफूलाई द्रव्य आदि पदार्थ सङ्ग्रह गर्नमा लिप्त बनाएका हुन्छन्। यस्तो पदार्थ भोगी अर्थात् पदार्थमा लिप्त हुने आसुरी गुण भएको मनुष्यले यस्तो कल्पना गरेको हुन्छ कि म नै विश्वविजेता हुँ, मद्वारा जस्तो सुकै शक्तिशाली शत्रु पनि पराजित हुन्छ। यदि मेरो धन आदि द्रव्य पदार्थ जम्मा गर्ने बाटोमा कोही शत्रु बनेर आयो भने म त्यसको अन्त्य गर्छु। म नै सृष्टिको निर्माता हुँ। अब म सर्वशक्तिमान र सर्व ऐश्वर्यमान भएको छु। सृष्टिको सम्पूर्ण ऐश्वर्यलाई मैले नै भोग गर्नेछु। म सबै सिद्धिद्वारा युक्त भएको छु र म अब सर्वशक्तिमान र सुखी छु। सृष्टि सबै मेरो हो भन्ने भ्रम पालेका हुन्छन्। फेरि सम्झाउनुहुन्छ, मूढ तथा अज्ञानी मनुष्यले अज्ञानको कारणले यस्तो सोचेको हुन्छ कि सृष्टि आफै हुन्छ, म आफै हुँ, म नै सबै हुँ, म नै महान हुँ, म नै सबैको नातेदार हुँ, म जस्तै उच्च र महान अर्को कुनै छैन, म आफैमा महान छु, पूर्ण छु भने मैले किन यज्ञ गर्ने, मैले किन दान दिने भनेर आन्तरिक रूपले प्रत्येक पल सोच्ने, तर आन्तरिक दम्भ र घमण्डको कारणले म नै महान हुँ, म नै धार्मिक हुँ भन्ने अन्यलाई देखाउनको लागि यज्ञ गर्ने, दान दिने र आफूले गर्ने सम्पूर्ण कार्य पूर्ण सात्विक भएर गरेको देखाउने, तर व्यवहारमा भने सधैँ आमोद प्रमोदमा लिप्त हुने मनुष्य तथा आफूलाई सबैको रक्षक हुँ भन्ने सोच राख्ने र अनेक प्रकारका आसक्ति तथा अज्ञानद्वारा मोहित हुने र अनेक प्रकारको भ्रमित चित्त भएको मनुष्य मोहरूपी जालमा परेको कारणले समावृत्त र विषय भोगमा अत्यन्त आसक्त भएको मनुष्य आसुर गुणले पूर्ण सम्पन्न भएको मनुष्य हो। यस्तो मनुष्य आफ्नो कर्म अनुसार र आफ्नो कर्मको कर्मफल अपवित्र नरकलाई प्राप्त गर्दछन्। त्यसको जाने ठाउँ भनेको नरकै हो भनेर सम्झाउनुहुन्छ। जो मनुष्य आफूले आफूलाई नै महान ध्यान ज्ञानी ध्यानी र श्रेष्ठ भएको घमण्डको साथ अभिमान गरेको हुन्छ, त्यस्तो अज्ञानी मनुष्य धन र मानको अहमता तथा मदले युक्त भएर केवल नाम प्रचार गर्न र आफू ठुलो तथा महान भएको देखाउनको लागि मात्र नाम मात्रको यज्ञ गरेर यज्ञको नाममा पाखण्ड फैलाएको हुन्छ। यस्तो मनुष्यले यज्ञको नाममा दान तथा सहयोगको नाममा शास्त्र विधिरहित यज्ञ गरेर पाखण्ड फैलाएका हुन्छन्। अहङ्कारी मनुष्य सधैँ आफ्नो धन बल शक्तिमा अनावश्यक घमण्ड गरेको हुन्छ। मनमा आसक्तिको कामना र चित्तमा क्रोधादिको परायण हुन्छ।
आफ्नो आन्तरिक अहङ्कारको कारण अन्य मनुष्यलाई तुच्छ र नीच सोच्न पुग्छ। आफ्नो आन्तरिक अहमताको कारण अन्य सबैको निन्दा गर्छ। अन्य मनुष्यको निन्दा गर्ने मनुष्यले आफ्नो नीच सोचको कारण कहिल्यै पनि सत्यलाई प्राप्त गर्न सक्दैन। नीच सोचको कारण सबै जीवात्मा एक हो भन्ने ज्ञान उसलाई हुँदैन। त्यही अज्ञानको कारण आफ्नो हृदयमा अवस्थित र सम्पूर्ण जीवात्माको हृदयमा विद्यमान चेतन सत्तालाई जानेको हुँदैन। आफ्नो नीच सोचको कारणले उसले सत्य के हो, असत्य के हो भन्ने ज्ञान कहिल्यै प्राप्त गर्दैन। आफू आत्मा हो भन्ने ज्ञान पनि नभएको अज्ञानी मनुष्यले आफूभित्र विद्यमान हृदयमा अवस्थित आत्मारूपी प्रकाशमा विराजमान र विद्यमान म अन्तर्यामी परमात्मासँग पनि उसले द्वेष गरेको हुन्छ। फेरि भन्नुहुन्छ, अन्य कुनै पनि मनुष्यले को द्वेष गर्ने कार्य पनि पाप हो। यस्तो अन्यको द्वेष गर्ने पाप गर्ने मनुष्यले अन्य मनुष्यलाई र बिना कारण अन्य प्राणीलाई दुःख दिने तथा प्राणीको हत्या गर्ने गरेका हुन्छन्। यस्तो क्रूर कर्मी नराधमलाई पनि आफ्नो कर्मअनुसार नै मैले कर्मको कर्मफल प्रदान गर्छु, किनकि सम्पूर्ण मनुष्य कर्म गर्न स्वतन्त्र छ, तर कर्मको कर्मफलमा परतन्त्र रहेको हुन्छ। यो ब्रह्मविधान हो। म सधैँ तटस्थ र क्षीर हुँ। जसले जस्तो कर्म गर्छ त्यस कर्मको कर्मफल त्यसैले नै प्राप्त गर्छ। सबै मनुष्यले आफ्नो कर्मअनुसार नै कर्मफल प्राप्त गर्छन्। नीच कर्म गर्ने मनुष्यले संसारमा पटक पटक भोग योनि प्राप्त गरेर आफ्नो कर्मफल भोग गरेका हुन्छन्, किनकि नीच कर्मको कर्मफल भोग योनि हो। यो कर्मविधान हो। कर्मको कर्मविधान जसले जस्तो कर्म गर्यो त्यसले नै त्यस कर्मको कर्मफल प्राप्त गर्छ। यो कर्मको फलको विधान हो। यो कर्मफलको विधान नै ब्रह्म विधान हो। फेरि सम्झाउनुहुन्छ, हे अर्जुन, अहङ्कारी तथा मूढ मनुष्यले कहिल्यै पनि मेरो सत्यतालाई जानेको हुँदैन। त्यही सत्यता नजानेको कारण मद्वारा निर्मित भएको सृष्टि विधान अर्थात् ब्रह्म विधानलाई नमानी आफ्नो र आफ्नै ढङ्गले मनमानी आचरण गर्छन्। यस्तो मूढ मनुष्यले मलाई कहिल्यै पनि प्राप्त गर्न सक्दैन। जुन मनुष्यले आफ्नो कर्म सधैँ आसक्तिमा लीन रहेर गरेको हुन्छ, जुन मनुष्यले आफ्नो कर्म निरासक्त भएर गरेको हुँदैन, जो मनुष्य सधैँ सबै कर्म मार्गमा आसक्ति हुन्छ, जुन मनुष्यले मलाई प्राप्त गर्नको लागि निरासक्त कर्म गरेको हुँदैन, यस्तो मनुष्य जन्म जन्मान्तरको लागि भोग योनि अन्तर्गतको आसुरी योनिलाई प्राप्त गरेको हुन्छ। आसुरी योनि अति नीच योनि हो। त्यसैले अर्जुन, मेरो आदेशअनुसार कर्म नगर्ने, कर्म गर्ने तर कर्मको कर्मफलमा पूर्ण आसक्तिमा लीन हुने र कर्मको कर्मफल विधान अनुसार र आफ्नो कर्मको कर्मफलमा लिप्त भएको कारणले त्यस्ता मनुष्यले नीच गतिलाई प्राप्त गरेका हुन्छन्। अर्थात् यस्तो नीच गति प्राप्त गर्ने मनुष्य घोर नरकमा पुग्दछ। फेरि 21औं श्लोकमा के भनेर सम्झाउनुहुन्छ भने, ब्रह्म विधान अनुसार अर्थात् मेरो विधान अनुसार काम, क्रोध तथा लोभ यी तीन प्रकारको कार्य गर्नुलाई नरकको द्वार प्राप्त हुन्छ। अर्थात् सजिलोसँग नरक प्रवेश गर्ने तीन ढोका छन्। यी तीन ढोकाबाट नरकमा परेपछि जीवात्माले आफू र आफ्नो सत्य अवस्थालाई जान्न र प्राप्त गर्न सक्दैन। आफ्नो कर्तव्य कर्ममा पनि काम, क्रोध र लोभमा लिप्त भएर आफ्नो कर्तव्य र धर्म भुलेर आसक्तिमा लीन भएर गरेको कर्मको कारणले नै जीवात्मालाई अधोगति अर्थात् नरक प्राप्त हुन्छ। अधोगति अथवा नरक प्राप्त गरेको जीवात्माले कहिल्यै मोक्ष प्राप्त गर्दैन। यसकारण यी तीन कार्य नरकको द्वारलाई प्राप्त विषय भएको हुनाले सबै विषयलाई त्याग गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ, हे अर्जुन, जुन मनुष्यले काम, क्रोध र लोभ यी तीन किसिमको नरकको द्वार प्राप्त गर्ने विधानबाट आफूलाई बचाएर आफ्नो कर्म सधैँ निरासक्त भएर गरेको हुन्छ, त्यस्तो मनुष्यले सधैँ कर्मको कर्मफलको आशा नै नगरी आफ्नो धर्म, आफ्नो कर्तव्य कर्म हो भन्ने जानेर र अन्य मनुष्य तथा प्राणीको कल्याणको लागि कार्य गरेको हुन्छ। सबै प्राणीको कल्याण गर्नु आफ्नो धर्म हो भन्ने जानेर जुन मनुष्यले कर्मपछि प्राप्त हुने कर्मफलमा आशा र निराशा छोडेर आफ्नो कर्तव्य कर्म गरेको हुन्छ, आफ्नो कर्तव्य कर्म जुन अवस्थामा प्राप्त भए पनि त्यस कर्मको कर्मफललाई निरासक्त भएर भोग गर्छ र निरासक्तको नियमअनुसार नै आचरण तथा कर्तव्य गर्छ। उसको आफ्नो कर्म केवल अन्य प्राणीको कल्याणको लागि गरेको हुन्छ। यही निरासक्त र निरासक्त आचरणको विधिद्वारा नै त्यस मनुष्यले परम गतिलाई प्राप्त गर्छ, अर्थात् त्यस मनुष्यले प्राप्त गरेको परम गतिमा मलाई नै प्राप्त गरेको हुन्छ, यसमा कुनै सन्देह छैन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई गीताको 16औं अध्यायमा बताइरहनु भएको छ। र फेरि भन्नुहुन्छ, जो मनुष्यले शास्त्र निर्देशित विधिलाई त्याग गरेर आफ्नो मनमानी तरिकाले आफ्नो इच्छाद्वारा मनमानी कर्म तथा आचरण गरेको हुन्छ, त्यस्तो मनुष्यले कहिल्यै पनि सिद्धि प्राप्त गर्न सक्दैन। जब सिद्धि प्राप्त गर्न सक्दैन, त्यस्तो मनुष्यले कहिल्यै पनि परम गति प्राप्त गर्न सक्दैन। जसले परम गति प्राप्त गर्न सक्दैन, त्यस्तो मनुष्यको लागि सुख केवल कल्पना मात्र हो। अन्त्यमा भन्नुहुन्छ, निरासक्त र आसक्तिको कर्मको विधान अनुसार नै तिम्रो लागि आफ्नो कर्तव्य र अकर्तव्यको व्यवस्थाबारे शास्त्रमा पुरा भनिएको छ। शास्त्र नै कर्मविधानको प्रमाण हो। यस्तो जानेर तिमीले शास्त्र विधिले निर्धारित गरेको विधान अनुसार नै आफ्नो नियत कर्म तथा कर्तव्य कर्म गर। यही कर्म नै तिम्रो लागि योग्य कर्म हो। यति भगवानले भनेपछि अर्जुन पनि आनन्दित भएर बसे। यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूपमा भएको श्रीमद्भगवद्गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको दैवासुर सम्पद्विभाग योग नामको 16औं अध्याय समाप्त भयो। अब भोलि 17औं अध्याय के छ त भन्दाखेरि श्रद्धात्रय विभाग योगको नामको 17औं अध्याय हामी भोलि पढ्छौँ। आजलाई यति नै। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।